उज्यालो खबरको उज्यालो संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले विभिन्न सन्दर्भसँग जोडेर विभिन्न व्यक्तिहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएको छ। यस सन्दर्भमा आज हामी एउटा फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ, जो हामी इसाई धर्मका सन्दर्भमा कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अर्थात् क्रिसमस डेसँग जोडिएर इसाई समाज कोशी प्रदेशका सल्लाहकार, अन्तर्धार्मिक शान्ति सञ्जाल झापाका अध्यक्ष, दमक नगर इसाई समाजका सल्लाहकार, दमक 2 स्थित गुड न्युज चर्चका पास्टर एवं सामाजिक अभियन्ता राजकुमार राईसँग क्रिसमस डे सहित इसाई समाजका गतिविधिका सन्दर्भसँग यहाँहरू समक्ष कुराकानी गर्नेछौँ। आजका अतिथि राजकुमार राईजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भुवनजी।
गुड न्युज चर्चका पास्टर हुनुहुन्छ, पक्कै पनि न्युज गुड नै होला नि, तपाईँको के छ अनि यी चर्चहरूको खबर यतिखेर के छ?
धन्यवाद भुवनजी यो प्रश्नको लागि। र तपाईँले जो चर्चहरूको अवस्था के छ, खबर के छ भनेर सोधिनु भयो र धेरै धन्यवाद म दिन चाहन्छु। र सर्वप्रथम त म सम्पूर्ण देश विदेशमा रहनु हुने सम्पूर्ण मेरा नेपाली बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो सन् 2024 को बडा दिन क्रिसमस साथै नजिकै आइरहेको नवसाल, अङ्ग्रेजी नवसाल सन् 2025 को पावन अवसरमा अथवा सुखद उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब तपाईँको जो प्रश्न छ र अहिले अब क्रिसमसै नजिकै आइरहेको कारणले गर्दा, अब यो क्रिसमसको माहौल भइरहेको कारणले गर्दा चर्चहरू अलिक व्यस्त भइराखेको छ। अब चर्चले आफ्नो ढङ्गले कसरी मनाउने, यसलाई कसरी सबैसँग एउटा खुसी साटासाट गर्ने, आनन्द बाँडचुट गर्ने भन्ने कुरामै चर्चहरू लागिराखेको छ। त्यस कारणले गर्दा चर्चहरू अलिकति व्यस्त भएको देखिरहेको छ भुवनजी।
व्यस्त छन् है। ठिक छ, त्यो व्यस्तताको कुरालाई फेरि म जोड्ने नै छु। खासमा पास्टर भन्नाले सर्वसाधारणले के बुझ्छन्, के हो खास?
अब यो चर्चको भाषामा होइन, अब इसाईहरूको भाषामा पास्टर भनेको भुवनजी, यो भनेको चाहिँ वास्तवमा पुजारी भनेको।
हजुर,
अझै पास्टरको अर्थ चाहिँ अझै भन्ने हो भने यो चाहिँ दास हो, यो चाहिँ नोकरसँग त्यस्तो अर्थ लाग्छ।
पुजारी।
अथवा एउटा पास्टरले चाहिँ अरूको सेवा गर्नुपर्छ, त्यो पनि निस्वार्थ सेवा गर्नुपर्छ है भन्ने चाहिँ अर्थ लाग्छ। त्यो चाहिँ हो वास्तवमा।
तपाईँ खास जन्मजात मौलिक नेपाली धर्म संस्कार मान्दै आउनुभएको परिवारको मान्छे, अहिले इसाई धर्मतिर कसरी कहिलेदेखि लाग्नुभयो?
बडो इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो बहिनीजी। अब हो, म अब पहिले चाहिँ एउटा किराँत धर्मावलम्बीभित्र नै थिएँ होइन, म त्यसो भन्छु।
हजुर।
तर चाहिँ पछिबाट जब म अलिकति बुझ्ने भएँ अनि एक प्रकारले ईश्वरको खोजी मेरो अन्तरात्माले गर्न थाल्यो होइन। अनि कति कुराहरू म यो कति कुराहरू चाहिँ ईश्वरको कुराहरू त्यस बेला वास्तव म विश्वास गर्दिनँ थिएँ, हेर्नुहोस् है। त्यस कारणले गर्दा यो सबै कुरा चाहिँ एउटा प्राकृतिक नियमभित्र नै बनिएका हुन्, प्राकृतिक नियमले चल्छ भन्ने कुरालाई विश्वास गर्ने मान्छे हो म। तर चाहिँ जब मैले एउटा ईश्वरको खोजी गर्न थालेँ अथवा वास्तवमा भन्दाखेरि मेरो एउटा हृदयको कुनै कुनै भागमा चाहिँ मैले एउटा खालीपन जस्तो मलाई लाग्यो। त्यसको माने ममा असन्तुष्टि, सबै कुरा भएर पनि मलाई चाहिँ असन्तुष्टि जस्तो लाग्यो। अनि मैले खोज्दै जाँदा चाहिँ त्यो मेरो असन्तुष्टि केले पूर्ति हुन्छ भन्दाखेरि जब मैले ईश्वरको कुराहरू खोजी गर्न थालेँ, ईश्वरको कुराहरूमा लाग्न थालेँ, तब ममा त्यो सन्तुष्टि आउन थाल्यो। त्यस कारणले गर्दाखेरि मैले यो निर्णय गरेँ कि वास्तवमा ईश्वरले मात्रै त्यो खाली ठाउँ, त्यो असन्तुष्टिलाई चाहिँ पुरा गर्नु हुँदो रहेछ भन्ने मलाई लाग्यो। र साँच्ची नै ईश्वर सत्य हुनुहुँदो रहेछ, उहाँमा अनन्त जीवन रहेछ भन्ने कुरा मलाई महसुस गरेर म चाहिँ यता यो विश्वासमा चाहिँ म लागेँ।
खासमा क्रिस्चियन धर्ममा चुरो कुरो त्यही रहेछ कि के रहेछ, के बुझ्नुभयो?
भुवनजी, अब यसको चुरो कुरो अथवा मूलभूत कुरा चाहिँ विश्वास नै हो अथवा परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको कुरा नै हो।
हो, त्यो हिसाबले चाहिँ अहिले आत्मसन्तुष्टि लिइरहनु भएको छ।
ज्यू ज्यू, एकदम एकदम।
इसाई समाजका गतिविधिहरू खास के के हुन्छन्, के के काम गरिरहेछ इसाई समाजले?
वास्तव इसाई समाज भनेको चाहिँ अब चर्चहरूको एउटा सङ्गठन हो, एउटा समिति हो, अथवा विभिन्न चर्चहरू एक ठाउँमा आएर काम गर्ने एउटा थलो, एउटा प्लेटफर्म जस्तो मात्रै हो यो है।
सङ्गठन थलो।
र यसले चाहिँ विशेष गरिकन अब चर्चहरूको हित हकको कुराहरू, र यसले सँगसँगै सामाजिक कुराहरू पनि गर्दै आइराखेको छ। हाम्रो दमक इसाई समाजले यहाँ दमकका विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सामाजिक कुराहरू गरिराखेको छ। अनि झापा जिल्ला इसाई समाजले पनि त्यसरी गरिराखेको छ, अनि कोशी प्रदेश इसाई समाजले पनि त्यसरी नै गरिराखेको छ।
सामाजिक गतिविधिहरू बढी गर्छ,
ज्यू, सामाजिक गतिविधिमै हामी एकदमै यो कुरामै हामी लागिराखेका छौँ।
धार्मिकपनको चाहिँ वृद्धि गर्ने त्यस्ता खाले गतिविधिहरू।
अब यो धार्मिकपनको वृद्धि भन्ने कुराहरूमा अब हामी त्यो प्रकारले चाहिँ हामी लाग्दैनौँ है। अब यो आफै यो वृद्धि हुने कुरा पनि हो, यो आध्यात्मिकवाद भनेको कुरा नि भने यो आफै वृद्धि हुने कुरा हो,
राम्रो गर भन्ने कुराको सन्देश,
त्यो मात्रै हो। जो हामी एउटा सकारात्मक सन्देश छर्छौँ होइन, र मान्छे चाहिँ एउटा सकारात्मक सोच हुनुपर्छ है मान्छेमा, मान्छे भइसकेपछि भन्ने कुरालाई हामी त्यही कुरा मात्रै हामी बाँडचुँड गर्छौँ वास्तवमा।
सकारात्मक। क्रिसमस डेकै विषय सन्दर्भमा अलि फोकस गरेर कुराकानी गर्दैछौँ।
हजुर,
र यो क्रिसमस डेको तयारी दमकका चर्चहरूले र समग्र झापामा कस्तो के के कार्यक्रम गर्ने तयारी भइरहेछ?
अब यो भुवनजी, अब यो अघि पनि कुरा भइहाल्यो, अहिले क्रिसमसको माहौल छ होइन, जताततै हामी देख्छौँ होइन।
कार्यक्रम चाहिँ के के प्रस्तुत हुन्छन्?
अब यो चर्चहरू आफू आफूले पनि, इन्डिभिजुअल चर्चले पनि आफ्नो कार्यक्रम तय गरेका छन् र हप्ता दिनभन्दा अगाडिदेखि नै क्यारोल खेल्ने कुराहरू भइराखेको छ, अनि शुभकामना आदान प्रदान गर्ने कुराहरू भइराखेको छ। छरछिमेकमा गएर होइन शुभकामना बाँडचुँड गर्ने, अनि साथीभाइलाई छरछिमेकीलाई बोलाएर होइन केही भोजनहरू खुवाउने होइन, त्यस प्रकारले खुसी साटाको कुरा भइ नै राखेको छ।
क्यारोल खेल्ने भन्नाले
यो क्यारोल भन्नाले चाहिँ एक प्रकारको यो चाहिँ के हो भनेदेखिलाई एउटा रमाइलो गर्ने, एउटा रमाइलो एउटा समूह बाँधिएर गीतहरू गाउने, भजनहरू गाउने होइन, मान्छेलाई चाहिँ ह्याप्पी मेरी क्रिसमस भन्ने त्यस्तो प्रकारको मात्रै हो यो होइन।
रमाइलो गर्ने।
त्यस कारणले गर्दाखेरि अब अहिले दमन इसाई समाजले पनि अब भव्य तयारी गरिराखेको छ। भोलि चाहिँ पौष 7 गते अर्थात् डिसेम्बर 22 तारिक भोलि चाहिँ होइन दमक इसाई समाजको आयोजनामा एउटा चाहिँ र्याली निक्लिँदैछ, एउटा भनौँ न क्रिसमस र्याली निक्लिँदैछ, जसले चाहिँ दमकलाई बजारलाई चाहिँ परिक्रम गरेर अनि यो गोर्खा गङ्गा नगरीको प्राङ्गणमा चाहिँ 2 बजेदेखि त्यहाँ चाहिँ क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम हामीले आयोजना गरेका छौँ, जसको प्रमुख अतिथि चाहिँ हाम्रो दमक नगरपालिकाका मेयर रामकुमार थापाज्यूको आतिथ्यमा हामी त्यो कार्यक्रम भव्य र सभ्य रूपमा गर्दैछौँ।
अरू को को सहभागी हुनुहुन्छ?
चर्चका सबै पास्टर्सहरू, अगुवाहरू होइन, अनि विभिन्न प्रतिनिधिहरू पनि जम्मा हुन्छ नै। अनि त्यहाँ अब हामीले अरू प्रतिनिधिहरूलाई पनि हामीले त्यहाँ चाहिँ एउटा अतिथिको रूपमा हामीले बोलाएका छौँ होइन, र उहाँहरूको उपस्थितिमा यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम यो 2081 चाहिँ हामी सम्पन्न गर्दैछौँ।
सामाजिक सद्भाव, अन्तर सम्बन्धलाई कायम राख्नको लागि यो कार्यक्रमले अझ मद्दत पुग्छ, त्यो खाले फोकस पनि छ कि के छ?
निश्चय नै भुवनजी, हामी इसाई विलम्बीहरू हामी सबै धर्मावलम्बीहरूसँग सहिष्णुता, उहाँहरूसँग एक प्रकारको हाम्रो मित्रता छ र यो क्रिसमसले पनि र हामी यो चाहन्छौँ कि एउटा भाइचारा, एउटा मित्रता बढाओस्, हामी एउटा सद्भाव होस् होइन। अब हामी देख्छौँ अहिले अब कति नेपाली समाजहरू अलिकति भड्किलो प्रकारका कुराहरू आइराखेको छ होइन। अब एक आपसमा चाहिँ होइन चाहिँ विभिन्न प्रकारका आरोप प्रत्यारोप कुरा पनि आइराखेको छ। हामी बिल्कुल त्यस्तो कुरा चाहन्नौँ।
त्यही त, अन्तर्धार्मिक शान्ति सञ्जालको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ झापाको, त्यो हिसाबले पनि यो अन्तर्धर्मको सम्बन्ध होइन समन्वयात्मक हुनु पर्यो। आखिर सबैको उद्देश्य लक्ष्य एउटै होला कि नराम्रो नगरौँ, होइन?
एकदम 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 हो हो। जो यो अन्तर्धार्मिक शान्ति सञ्जाल झापाको उद्देश्य पनि यही नै हो कि हामी सबै धर्मावलम्बीहरू मिलेर सद्भाव कायम गरौँ र देशको निम्ति हामी केही कुरा गरौँ, देश विकासमा हामी जुटौँ, समृद्धिको लागि हामी जुटौँ भन्ने कुरा नै मुख्य यो अन्तर्धार्मिक शान्ति सञ्जालको पनि उद्देश्य रहेको छ।
गरौँ, इमान्दारिता कायम गरौँ, होइन?
एकदम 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 खडेरी छ ज्यू,
इमान्दारिताको खडेरी छ, त्यो कुरालाई चाहिँ बल पुर्याउँछ यसले, होइन?
एकदम एकदम हुन्छ, एकदम ज्यू ज्यू त्यही नै हो
अपेक्षा त्यो हो। अब क्रिसमस डेकै सन्दर्भसँग जोडिएका छौँ, त्यसैमा कुराकानी जोड्दा यो कहिलेदेखि कसरी सुरु भएछ?
हजुर।
सामान्यतः बुझ्ने हिसाबले सर्वसाधारणले बुझ्ने गरी यो डे कसरी सुरु भयो?
अब यसको इतिहास हेर्दाखेरि चाहिँ सम्राट कन्स्टन्टाइनले चाहिँ 336 एडीमा यो क्रिसमस डे चाहिँ उहाँले चाहिँ रोमबाट सुरु गर्नुभयो होइन। र अब त्योभन्दा अगाडि चाहिँ क्रिसमस मनाउने चलन थिएन।
त्यहाँदेखि यता मात्रै चाहिँ यो सुरु भएको छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा यसको इतिहासलाई हेर्नु पर्दाखेरि 336 एडीलाई नै हामी लिन सक्छौँ। त्यहाँदेखि चाहिँ यो क्रिसमस चाहिँ सुरुवात भएको छ।
सुरु लामो छ इतिहास।
ज्यू, लामो छ।
यसको खास सन्देश, यो क्रिसमस डेको सन्देश चाहिँ के हुन्छ, के रहन्छ?
यसको वास्तवमा क्रिसमस अथवा यसलाई नेपालीमा बडा दिन पनि भनिन्छ है, महान दिन, एउटा उत्सवको रूपमा नै यो मनाइन्छ। सायदै संसारमा सबैभन्दा लामो उत्सव अथवा फेस्टिभल क्रिसमस नै होला है। यो होल डिसेम्बर महिनाभरि पनि मनाइन्छ
येशू ख्रिस्टलाई चाहिँ सम्झेर
ज्यू, सम्झेर होइन, उहाँको जन्मलाई सेलिब्रेसन गर्ने कुरा।
हो।
त्यस कारणले गर्दा यो क्रिसमसको मुख्य सन्देश भनेको यही नै हो कि ख्रिस्ट येशू अथवा मुक्तिदाता चाहिँ संसारको निमित्त अथवा मानव जातिको निमित्त आजभन्दा 2023 वर्ष अगाडि मानव रूपमा उहाँ जन्मिनु भयो है, र उहाँ चाहिँ बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। वास्तवमा यसको सन्देश चाहिँ नि भूपेन्द्रजी यही नै हो कि ख्रिस्ट येशू चाहिँ सबै मानवको निम्ति उहाँ आउनुभयो र उहाँ क्रुसमा मारिनुभयो अनि धर्मशास्त्र बाइबलले भन्छ गाडिनुभयो अनि तेस्रो दिनमा उहाँको पुनरुत्थान भयो। धर्मशास्त्र बाइबलले यो दाबी गर्छ अनि यो एउटा सत्यता पनि हो वास्तवमा। हेर्नुहोस् है, त्यस कारणले गर्दा यसको सन्देश यही नै हो कि र क्रिसमस डे भनेको चाहिँ सम्पूर्ण मानव जातिको लागि एउटा आनन्द र मुक्तिको दिन हो वास्तवमा।
यसले अब समाजको लागि सद्भाव कायम गर्ने अनि असल काम गर भन्ने सन्देश दिन्छ।
जरुर हजुर।
देशको लागि पनि विकासको लागि के के कुरा अझै यसले दिन सक्ला?
अब भुवनजी, अहिले अब हामी सामाजिक कुरा पनि गरिराखेकै छौँ होइन। त्यस कारणले गर्दाखेरि अब देशमा आपतकालीन आइपर्दाखेरि विभिन्न प्रकारका चाहिँ मतलब चाहिँ यो प्राकृतिक प्रकोपको कुराहरूमा हामी इसाई समाज, हामी चर्चहरू यो कुरामा लागिराखेका छौँ। त्यस कारणले हामी कतिजना हाम्रा साथीभाइहरूलाई जसले चाहिँ मतलब चाहिँ देशलाई हाँकिराख्नु भएको छ उहाँहरूलाई पनि हामी भन्ने गर्छौँ कि देश र जनतालाई माथि राखेर काम गरौँ अथवा देशलाई माथि राखेर काम गरौँ कि देशै रहेन भने हाम्रो राजनीति पनि रहँदैन, हाम्रो पार्टी पनि रहँदैन, हाम्रो केही पनि रहँदैन, हामी मानिस नै रहँदैनौँ। त्यस कारणले गर्दा देशलाई हामीले माथि राखेर काम गरौँ है भन्ने खालको सुझाव सल्लाहहरू पनि हामी दिन्छौँ उहाँहरूलाई। अनि सँगसँगै हामी देशको लागि महत्त्वपूर्ण कुरा चाहिँ देशको लागि हामी निरन्तर निरन्तर हामी प्रार्थना गर्छौँ। हेर्नुहोस्, यो सङ्कटकालमा भन्नुहोस्, देशमा जब जब अप्ठ्यारो अवस्थाहरू आउँछ होइन, विभिन्न प्रकारका विपत्तिहरू आउँछ, त्यतिखेर चाहिँ चर्चहरू प्रार्थनामा हामी एक हुन्छौँ र हामी ईश्वरसँग प्रार्थना गर्छौँ, पुकारा गर्छौँ। अनि साँच्ची नै हामीलाई यो विश्वास छ, हामीहरूको प्रार्थना चाहिँ ईश्वरले सुन्नु पनि भएको छ।
त्यो प्रार्थना छुट्टै मन्त्र जस्तो हुन्छ कि कस्तो खालको हुन्छ प्रार्थना?
अब त्यो मन्त्र चाहिँ होइन होइन, मन्त्र चाहिँ होइन भूपेन्द्रजी। अब यो चाहिँ अब साधारण सबैले बुझ्ने प्रकारको हुन्छ होइन। अब
सबैले बुझ्ने सरल हिसाबले चाहिँ त्यो पुकार गरिन्छ।
सरल भाषामा पुकार गरेको त्यो चाहिँ एक प्रकारले अन्तरात्मादेखिको पुकार हो, एउटा चित्कार हो भनेर हामी भन्ने गर्छौँ।
पुकार।
हजुर, त्यो हो।
क्रिसमस डेको सन्दर्भ अनि यो इसाई समाजले गरेका गतिविधिको सन्दर्भमा यहाँसँग कुराकानी भयो। यो सन्दर्भ कुराकानीको सन्दर्भमा केही छुटेका कुराहरू, तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन्?
अब धन्यवाद। अब अन्तमा म यही भन्न चाहन्छु कि यसपटक यो सन् 2024 अथवा यो 2081 सालको यो बडा दिन क्रिसमस चाहिँ म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई यही अनुरोध गर्न चाहन्छु कि यसलाई एउटा अर्थपूर्ण प्रकारले हामीले सबैले मनाउँ, किनभने यो संसारले मनाउने हो। सबै धर्मावलम्बी, सबै मानव जाति, सबै वर्गले सेलिब्रेसन गर्ने फेस्टिभल चाहिँ क्रिसमस हो। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ अर्थपूर्ण बनाउनुको लागि, सार्थक बनाउनुको लागि चाहिँ हामीले यसलाई चाहिँ एउटा अर्थपूर्ण प्रकारले यसलाई चाहिँ मनाउनु पर्ने कुराहरू हुन्छ होइन। अब हामी देख्छौँ तारे होटलतिर पनि चाहिँ अब विभिन्न प्रकारका कुराहरू खाँदै होइन, त्यो चाहिँ मेरी क्रिसमस गरेको पाइन्छ होइन। तर चाहिँ मैले चाहिँ भन्ने गरेको छु, यो क्रिसमसको केन्द्र चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ सार्थक प्रकारले मनाउने हो भनेदेखिलाई हामीले त्यो प्रकारले मनाउनु पर्यो है। ख्रिस्टलाई केन्द्रमा राखेर हामीले मनाएको क्रिसमस चाहिँ सार्थक हुन्छ।
भड्किलो हिसाबले पनि होइन यसको मतलब।
भड्किलो हिसाबले होइन, बिल्कुल होइन त्यो होइन, तामझामको साथ पनि होइन। हाम्रो जायज अथवा हामी जे सक्छौँ, हामीसँग जे छ त्यसैले हामी यो क्रिसमसलाई हामी मनाउन सक्छौँ हामी, होइन? आज तपाईँले भन्नुहुन्छ धेरै भड्किलो पनि भइराखेको छ, होइन? कत्रो ठुलो क्रिसमस ट्री सजाउने, होइन, कत्रो ठुलो केक काट्ने, कस्तो भोज खाने, वास्तवमा त्यसले अर्थ राख्दैन, होइन?
राख्दैन।
अर्थ चाहिँ यही नै हो कि ख्रिस्ट येशूलाई हामीले हाम्रो हृदयको केन्द्रमा राखेका छौँ कि छैनौँ, उहाँलाई हामीले एउटा चाहिँ मतलब चाहिँ एउटा नमुनाको रूपमा उहाँलाई पछ्याएका छौँ कि छैनौँ, स्वच्छ हृदयले, पवित्र हृदयले उहाँलाई पछ्याएका छौँ कि छैनौँ, उहाँको अनुयायी भएका छौँ कि छैनौँ। मुख्य कुरा चाहिँ भुपेनजी यही नै हो क्रिसमसको।
हुन्छ, कुराकानीको लागि धन्यवाद। क्रिसमस डे र इसाई समाजले गरेका गतिविधि र यहाँ लागेरै यो समाजमा योगदान दिइरहनु भएको सन्दर्भ समेत जोडेर कुराकानी भयो। यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद भुपेनजी, मलाई यो बहुमूल्य समय दिनुभयो र म उज्यालो.com परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण समयमा मेरा केही विचारहरू र क्रिसमसको बारेमा केही कुरा राख्ने मौका दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, उज्यालो संवादमा आज हामीले इसाई समाजसँग सम्बन्धित अर्थात् क्रिसमस डेको विषयमा केन्द्रित रहेर दमक 2 स्थित गुड न्युज चर्चका पास्टर राजकुमार राईसँगको कुराकानी गऱ्यौँ र फेरि फेरि यस्तै कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।